बाढीका कारण दर्जनौंको ज्यान लिइसकेको बबई नदी नियन्त्रणको प्रयास बजेट अभावसँगै असफल हुने देखिएको छ। सरकारले बबई नदी नियन्त्रणका लागि समयमै बजेट विनियोजन गर्न नसक्दा हजारौं बिघा खेतीयोग्य जमिन कटानको जोखिम कायमै छ। बबई नदीको हेड टु टेल तटबन्ध तथा ड्याम निर्माण गरी नदीलाई व्यवस्थापन गर्ने योजना रहेको भए पनि बजेट अभावले असफल हुने सम्भावना बढेर गएको छ। नदी नियन्त्रणका लागि 15वटा प्याकेजमा काम भइरहे पनि कनिका छरेजस्तो बजेटका कारण समयमै काम सकिनेमा आशंका बढ्दै गएको छ। आयोजनाले बजेट अभाव देखाएर भुक्तानी नदिँदा कालिका गजुरमुखी निर्माण सेवाले काम रोकेको छ।
हामीले बनाएको बिलको पनि भुक्तानी दिन सकिरहेको अवस्था छैन। अझ 15-20 करिब 15-16 करोड रुपियाँ चाहिँ हामीले बनाइसकेको बिलको पनि भुक्तानी दिन सकेको अवस्था नभएकोले त्यो पेमेन्ट दिन सकेको भए हामी धेरै रफ्तारमा अगाडि बढ्थ्यौँ। हामीले पेमेन्ट दिन नसकेको कारणले हामी 2 महिना काममा ब्याक भयौँ। अझै पनि हामी यो जेठ मसानसम्ममा पर्याप्त मात्रामा बजेट आउने हो भने हामी 20-25 दिन अझै पनि रफ्तारमा काम अगाडि बढाउन सक्छौँ।
बबई नदी नियन्त्रणको कामले गति लिन नसकेपछि जिल्लाका सांसद पनि चिन्तित बनेका छन्। तत्कालीन सिँचाइ मन्त्री सञ्जय कुमार गौतमको पालामा बबई भादा औरही नदी नियन्त्रण आयोजनाको कार्यालय बर्दियामा स्थापना गरी काम अघि बढेको थियो। समयमै नदी नियन्त्रण नभएर बर्दियाको गुलरिया, बारबर्दिया, मधुबन, बाँसगढी, ठाकुरबाबा नगरपालिका र बडैयाताल गाउँपालिका जोखिममा पर्ने भएकाले तत्काल बजेट विनियोजन गर्न सांसद गौतमले माग गरे।
पन्हा र मोहम्मदपुरका साथीहरूलाई पनि पीडा छ। त्यतापट्टि बबई सिँचाइ आयोजनाले यो प्रोजेक्टलाई चाहिँ नि यो आफ्नो ढङ्गले उसको कमान्ड एरियामा पनि तटबन्धन गरिसक्नुपर्ने हो। अहिलेसम्म 1.5 अरबभन्दा बढ्ताको ठेका निकालिसक्नुपर्ने हो, तर त्यो निकालेको छैन। किन निकालेको छैन? किन अलमल भइरहेको छ? जनता डुब्ने मर्ने अनि माथि बस्नेले चाहिँ नि खालि बहानाबाजी गरेर हुन्छ। त्यही कारण बबईले पनि त्यो गर्ने काम तत्काल गर्नुपर्छ। यो परियोजनालाई पनि दिने पैसा तत्काल दिएर यो कामलाई सुचारू गर्नुपर्छ।
ठेकेदार कम्पनीले बजेट अभावले काम प्रभावित भएको भन्दै गुलरिया नगरपालिकामा ज्ञापन पत्र बुझाएका छन्। बजेट निकासा नभए निर्माणको काम रोक्ने ठेकेदारको चेतावनी छ।
पछिल्लो समयमा चाहिँ यसको बजेटको अभाव भन्ने देखिएको छ। ठेकेदारहरूले पनि यसको भुक्तानी नपाएर गुलरिया नगरपालिकामा पनि ज्ञापन पत्र बुझाउन आउनु भएको थियो। उहाँहरूले हामीलाई पनि भन्नुभएको छ, अहिले हामीले भुक्तानी पाएनौँ भने हामीले काम गर्दैनौँ भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। त्यसले गर्दा हामी गुलरिया नगरपालिका र सिङ्गो नगरवासीहरू एकदम चिन्तितमा हामी परेका छौँ, किनभने यदि यो तटबन्धन भएन भने फेरि पनि गुलरिया नगरपालिका डुबानमा पर्न सक्छ भन्ने मलाई लाग्छ।
बर्दिया बाढी प्रभावित क्षेत्र हो। बबई कर्णाली लगायत यिनका शाखा नदीले हरेक वर्ष कटान र डुबानको समस्या निम्त्याउने गर्छ। समयमै बबई नदी नियन्त्रण नभए बर्दिया सदरमुकाम गुलरिया क्षेत्र बाढीको उच्च जोखिममा छ। तसर्थ सरकारले समयमै आवश्यक बजेट विनियोजन गरी बबई नदी व्यवस्थापनको काम सक्नु जरुरी देखिन्छ। यादव आचार्य, बर्दिया।